नमस्ते, नेपाल पार्टी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यतिखेर हामी सहारा मार्केटभित्र छौँ र सहारामा सुपर मार्केट को बारेमा हामीले योभन्दा अगाडि पनि धेरै भिडियोहरू ल्याइसकेका छौँ र अब आज विशेष हामी कुराकानी गर्न लागिराखेका छौँ। साहारा सुपर मार्केटका अध्यक्षसँग कुराकानी गर्न लागिराखेका छौँ, टेकनाथ परसाईसँग रहेर कुराकानी गर्न लागिराखेका छौँ। पछिल्लो समयमा सहारा मार्केटको अवस्था के छ, सहारा मार्केट भनेर ग्राहक महानुभावहरू चाहिँ किन आउने, के के पाइन्छ, के के सेवा सुविधा छ, अरू मार्केटभन्दा सहारा मार्केट के अर्थमा चाहिँ विशेष छ, यसको बारेमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ। हामीसँग टेकनाथ परसाई हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अहिले के छ, अहिले सहारा मार्केटको हालखबर के छ?
सहारा मार्केटको हालखबर अहिले वास्तवमा यो राम्रै छ, ठिकै गइरहेछ। भर्खर भर्खर नयाँ सुरुवात हो। मान्छेलाई यसको बारेमा पब्लिसिटी गर्न हामीलाई अलिकति टाइमै लाग्छ। जे कुराको पनि पब्लिसिटीमै डिपेन्ड गर्छ अहिलेको अवस्था होइन। अहिले प्रचार प्रसारकै जमाना छ। एउटा सामान्य प्याज आलु दोकान राख्यो भने पनि त्यसको मेरो फलानु ठाउँ दोकान छ, त्यहाँ दोकान छ भन्नुपर्ने अवस्था छ भने यो त अब एउटा ठुलो उसमा बनेको ऊ छ। यसलाई प्रचार प्रसार गर्ने टाइम लाग्छ। यो बिस्तारै हुँदै जान्छ। आगामी दिनहरूमा यसले राम्रै गर्ला र अहिले हाम्रो सिनारियो पनि हामीले सरसर्ती हेर्दाखेरि हामीले सिम्टम राम्रै देखिरहेछौँ होइन। मर्निङ सो the day भनेको जस्तो अब यो पछिसम्म यो राम्रै होला भन्ने हामीलाई पूर्ण आशा छ।
जस्तो सहारा मार्केट होइन, अब एउटा रोजेको मार्केट होइन, सफा सुग्घर मार्केट होइन, देख्दाखेरि चिटिक्क परेको मार्केट होइन, सबैको रोजाइको मार्केट होइन। ठ्याक्कै सहारा मार्केटभित्र रहे पसलहरू कुन कुन पसलहरू छ, कतिवटा छ, कसरी यो मार्केटको संरचना बनेको छ होइन, पसलहरूलाई चाहिँ कसरी सजिलो तरिकाले सबै पसलहरूमा ग्राहकहरू जान सक्नुहुन्छ होइन, यसको बारेमा अलिकति कुरा गरौँ न।
अब साहारा सुपर मार्केट तपाईँहरू अगाडिबाटै सट्ट हाइवेबाटै देख्न सक्नुहुन्छ। यो अहिले युरोपियन कन्सेप्टमा तयार भएको मार्केट छ। मान्छेहरू विश्वव्यापी उसमा चाहिँ यो मार्केटको के भइरहेछ भने अब एउटा हत्केला जस्तो चाहिँ नि उसमा मान्छे छ। अहिले टाइम छैन मान्छेलाई। अनि त्यो चाहिँ नि मान्छेलाई अब कहाँ गएर एउटा सामान किन्नलाई 50वटा दोकान भौतारिनु पर्ने अवस्था छ। अब त्यो अवस्थालाई चाहिँ हामीले निराकरण गर्नको लागि अब एउटा व्यस्त छ, एउटा ब्याङ्कमा जागिर खान्छ, बिहानदेखि बेलुकासम्म ऊ त्यहाँ बिजी छ, उसलाई केही सपिङ गर्नु छ, अब एउटा दोकान जाऊ, त्यहाँ जाऊ, त्यहाँ जाऊ, उसमा टाइम छैन। यो साहारा सुपर मार्केटभित्र छिरिसकेपछि उसले सम्पूर्ण प्रकारको 34वटा सटर हाम्रो यहाँ छ। उसले अरू बाहिर निक्लेर यो सामान त्यहाँ पाउँछु कि त्यहाँ पाउँछु कि भनेर भौतारिनु पर्दैन। एक त हामी उनीहरूको समय चाहिँ एकदम बचत गरिरहेछौँ। मेन कुरो अहिले मान्छेको के हो, समय हो। मान्छेसँग समय छैन, मान्छे एकदम टाइट छ अहिले। त्यस हिसाबले गर्दा यहाँभित्र छिरिसकेपछि तपाईँको फ्यान्सीदेखि लिएर तपाईँको चाहिने कस्मेटिकदेखि लिएर सबै भन्नुहोस् न, टिभी टेलिभिजन भयो, अब कुनै नास्ता गर्नु पर्यो, सामान्य नास्ता गर्नु पर्यो भने हामीलाई एभाइलेबल छ। चस्मै किन्न पर्यो, मोबाइल किन्न पर्यो, ल्यापटप किन्न पर्यो होइन, सबै जुत्ता चाहियो होइन, लेडिज आइटमहरूको फ्यान्सी आइटमहरू चाहियो, सबै सामानहरू हामी कहाँ एभाइलेबल छ। कुनै पनि सामानको लागि उहाँ हामी बाहिर जानुपर्ने हाम्रो कस्टमरलाई छैन।
सहारा सुपर मार्केटभित्र प्रवेश गरेपछि छिरेपछि सबै किसिमका सामानहरू पाउनुहुन्छ होइन। अब अहिलेको युवा पुस्तादेखि लिएर बच्चाहरू होइन, वृद्धको लागि पनि एकदम सुइटेबल ठाउँ छ होइन। खोजेको रोजेको चाहेको चाहिँ एकदम राम्रो सामानहरू चाहिँ तपाईँले चाहिँ यहाँ आइसकेपछि पाउनुहुन्छ, त्यही भन्न चाहनुहुन्छ होइन। जस्तो सुरु भएदेखि होइन कति ग्राहकहरू पाउनु भएको छ आफूले? अब यो मार्केट सुरु भइसकेपछि यति आउँछन् है, एक्सपेक्टेसन हुन्छ नि त, यति यो मार्केटमा यतिको व्यापार हुन्छ, यति मान्छे आउँछन्, यतिको चलपल हुन्छ, त्यो पाउनु भएको छ कि पाउनु भएको छैन, के छ, कसरी बुझ्नु भएको छ होइन? थोरै।
राम्रो क्वेसन गर्नुभयो तपाईँले। यो हामीले जानकारी पनि गराउनुपर्छ यो मार्केटको बारेमा। अहिले कस्तो छ, विश्वव्यापी परिस्थिति कस्तो रह्यो भने यो सबै आम एउटा सानो सानो बच्चालाई पनि थाहा भएको अवस्था छ कि कोरोना यो कोभिड-19ले हामी सबैलाई ग्रस्त बनाएको छ। हाम्रो अवस्था यस्तो उसमा हामी चाहिँ नि भित्र यो खोल्ने अवस्थामा पुग्यौँ कि बाघ कराउनु बाख्रा हराउनु भन्ने जस्तो उखानको चरितार्थ यहाँ भइरहेछ। किनभने कोभिडले ग्रस्त भएको बेलामा यो मार्केट हामी खोल्न आयौँ। मान्छेहरूमा चाहिँ पर्चेजिङ पावर घटिरहेको होइन, हिँड्न नपाएको, गभर्मेन्टको पनि प्रतिबन्धहरू छ, त्यसलाई पनि हामी त्यो चिरेर हामी त्यो उ गरेर यसलाई चाहिँ प्रगतिको उतिर लैजानलाई हामी निकै दत्तचित्त भएर लाग्यौँ यसलाई बनाउनमा। यो कोभिडको कारणले यो मार्केटको बेलामा हामीले इस्ट्याब्लिस गराएर कसरी हुन्छ यसलाई अगाडि बढाउनतिर लागि परेका छौँ र पर्ने पनि छौँ। यो सबैले बुझेको कुरा हो। कोभिडकै प्रभावले बिचमा चाहिँ हामी त्यति आश गरेको जति हामीले गर्न सकेका थिएनौँ।
र अहिले अब बिस्तारै अलिकति स्लो भएर गएको अवस्थामा हाम्रो चाहिँ नि त्यो ऊ भइरहेछ। अब हुन्छ पनि चाँडै नै हामी यसलाई एउटा शिखरतिर लैजान्छौँ।
कस्तो प्रतिक्रिया दिनुभएको छ विशेष त यहाँ उनी सामानदेखि लिएर होइन, अन्य मार्केटको तुलना र यो मार्केटमा चाहिँ के फरक पाउनु भएको छ? अब तपाईँले भनौँ न बुझ्नुहुन्छ होला होइन, यहाँबाट ग्राहकहरूले चाहिँ सामान किनेर निक्लिसकेपछि होइन उहाँ चाहिँ कतिको सन्तुष्टि हुन्छ? यो क्वेसन मैले अघि पनि गरेको थिएँ होइन। अनि यो सामानलाई लिएर चाहिँ के के भन्नुहुन्छ होला, के होला, अब कस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
हाम्रो मुख्य कुरा भनेको नै ग्राहक सन्तुष्टि हो। एउटा कुनै पनि मान्छेले पसल गर्छ भने त्यो पसलभित्र प्रवेश गर्ने ग्राहकलाई चाहिँ कसरी हुन्छ सेटिस्फ्याक्सन बनाएर उसलाई पठाउनु हाम्रो कर्तव्य हुन्छ।
ग्राहक सन्तुष्टि हुनु भएको चाहिँ भएको छैन?
हामी यसमा सन्तुष्ट नै छौँ। हामीले अब सकभर आफ्नो ग्राहकलाई सर्वसुलभ रेटमा, एकदम सस्तोभन्दा सस्तो रेटमा, कमभन्दा कम मार्जिन राखेर, त्यो मार्जिन पनि धेरै नखाएर हामी चाहिँ आफ्नो ग्राहकलाई सामान उपलब्ध गरौँ भन्ने पक्षमा छौँ। हामी एउटै सामान बेचेर धेरै नाफा खानुभन्दा बरु थोरै नाफा खाएर धेरै सामान बेच्ने अवधारणाबाट हामी यहाँबाट सञ्चालित छौँ।
जस्तो हरेक मार्केटमा चाहिँ एउटा एउटा कुराहरू त आइहाल्छ होइन, कोही मार्केटमा ओहो त्यो मार्केटमा चाहिँ अलिकति महँगो छ है भन्ने हुन्छ र कसैले चाहिँ कोही ग्राहकहरूले चाहिँ सस्तो पनि छ मिलाएर दिनुहुन्छ भन्ने हुन्छ। दुई थरीको चाहिँ ग्राहक हामीले भेट्छौँ होइन, एउटालाई चाहिँ पोजिटिभ, एउटा चाहिँ नेगेटिभ होइन। एकजनाले चाहिँ केही ग्राहकहरूले चाहिँ एकदम राम्रो मिलाएर दिनुहुन्छ भन्ने पनि छन्, कसैले चाहिँ अब चाहिँ छैन अलिकति महँगो लिने भन्ने पनि छन् होइन। त्यो के भन्नुहुन्छ यो विषयमा, के भन्नुहुन्छ? अब महँगो किन, सस्तो किन, यो कसरी निर्धारण हुन्छ, कसरी अन्तर फरक हुन्छ, यी कुरालाई अलिकति बताइदिनुहोस्।
नै यो यसो हो, अब कस्टमर कस्तो प्रकारको कस्टमर छ, उसले कस्तो किसिमको सामान खोज्या हो, कस्तो सस्तो सामान खोज्या हो भने त्यसलाई अलिकति महँगो रेटमा गयो भने उसलाई त्यो फिलिङ हुनुहुन्छ थोरै। अहिले कोभिडको प्रभावले गर्दाखेरि नि विश्वव्यापी बजारमा अलिकति उत्पादन कम भइरहेको छ, हरेक चिजको उत्पादन कम छ, सबै ठाउँ लकडाउन भएर चाहिँ नि मानिस नआएको, मार्केटमा नआएको, उत्पादन नभएको अवस्थामा अनि फेरि थोरै उत्पादन हुँदाखेरि अनि कस्टमरले एकैचोटि सामान खोजिँदाखेरि त्यसको चाहिँ नि हुनु, अलिकति मूल्य बढ्न जानु त्यो स्वाभाविकै हो, त्यो परिस्थितिले बढाएको रेट हो त्यो अहिले न। पछि अब सर्वसुलभ हुँदै गएपछि ती रेटहरू त्यस्तो हुँदैन, त्यो परिस्थितिले नै निम्त्याएको कारण हो त्यो।
के भन्नुहुन्छ अब त्यस्ता अब जो कतिपय ग्राहकहरूलाई चाहिँ अब अलिकति सन्तुष्टि नभएको हो कि महँगो हो कि भन्ने ग्राहक पनि हुनुहुन्छ होला होइन, धेरै त हुनुहुन्न, किनकि अब ती ग्राहकहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने तपाईँ निर्धक्कसित साहारा सुपर मार्केटमा आउनुहोस्। यहाँ कुनै पनि तपाईँहरूलाई महँगो लाग्यो भने, मलाई यो सामान महँगो लाग्यो भनेर हाम्रो सम्बन्धित निकाय छ यहाँ, त्यहाँ गएर उजुरी गर्न सकिन्छ, यो महँगो भयो भनेर सकिन्छ, गर्दा हुन्छ। अनि त्यसमा हामी क्लियरेन्स गर्छौँ, यो ऊ हो। त्यस कारणले
त्यस्तो महँगो भन्ने हुँदैन, कुनै कुनै त्यस्तो डाउट लाग्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ।
डाउट लाग्यो भने उहाँहरूले गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य त्यस्तो हुँदैन कि हाम्रो कस्टमरलाई हामी महँगोमा माल बेचौँ। हाम्रो कस्टमरलाई सबसे सस्तोमा, अरू बजारको भन्दा हामी सस्तोमा, किनभने हामी इस्ट्याब्लिस गर्नु छ मार्केटलाई। हामी थोरै नै मार्जिनमा सदाभर, हामी सधैँ जतिसम्म हाम्रो यो मार्केट रहन्छ तबसम्म हामी थोरै नै सस्तै रेटमा चाहिँ हामी कम मार्जिनमा माल बेच्ने पक्षमा छौँ।
पक्कै पनि के हुन्छ भन्दाखेरि पछिल्लो समयमा होइन नयाँ नयाँ मार्केटमा त्यहाँ मूल्यको निर्धारणमा अलिकति तलमाथि हुनसक्छ होइन। अब चितवनमा पनि अब केही मार्केटमा महँगो मूल्य निर्धारण भयो भनेर चाहिँ समाचार पनि आएका थिए, त्यो पनि तपाईँलाई थाहा छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेबाट चाहिँ ग्राहक महानुभावहरूलाई सन्तुष्टि दिन सक्यो भने पक्कै पनि साहारा सुपर मार्केट एउटा बेस्ट मार्केट बन्छ। लोकेसनको हिसाबलेदेखि लिएर यहाँ युरोपियन स्टाइलले चाहिँ यहाँ बनेका छन् पसलहरू होइन, त्यो हिसाबले पनि सारा मार्केटको भविष्य राम्रो छ, सफा सुग्घर छ, शान्त वातावरण छ, सबै थोक पाइन्छ होइन। र अब जति ग्राहकमा आउनुपर्ने हो होइन, उहाँहरूलाई चाहिँ अब हामीले तान्न पर्छ होइन। त्यसको लागि चाहिँ अबको प्लानिङहरू के के छ साहारा सुपर मार्केटले आफ्ना ग्राहकहरूलाई चाहिँ यहाँसम्म तान्नको लागि होइन, अनि के के योजना छ, भविष्यको योजना के के छ होइन, थोरै अलिकति बताइदिनुहोस् न।
हामीले अब सकभर त यो नयाँ मार्केटलाई सबैको उसमा जनजनहरूमा पुर्याउनको लागि, उनीहरूको मनमनमा बस्नको लागि हामीले सर्वप्रथम त उनीहरूलाई एउटा सस्तोमै सामान उपलब्ध हुने हाम्रो पहिलो उद्देश्य हो। त्यो पहिलो उद्देश्य नै हामी त्यसमा नै कामयाब हुन्छौँ कि हामी उहाँहरूलाई सकभर एकदम सस्तोभन्दा सस्तो रेटमा माल उपलब्ध गराउने पहिलो हाम्रो उद्देश्य हुन्छ र त्यसैको भर्याङ नै हामी त्यसैलाई बनाएर जाने हो। र निकट भविष्यमा त हामीले अब विभिन्न कन्सर्टहरूको आयोजना गरेर उहाँहरूलाई यहाँ रमाइलो पनि गर्ने, यहाँभित्र सपिङ गर्न आउँदाखेरि उहाँहरूलाई हामीले बताउनु पर्ने कुरा के छ भने एउटा सुरक्षाको हिसाबले पनि यहाँभित्र एकदम सुरक्षाको प्रत्याभूति छ। उहाँहरू बच्चा लिएर आउनुहुन्छ भने ओहो बच्चाले दुःख दियो, बच्चा छोडिदिनुहोस्, तपाईँ अगाडिको गेटबाटै छोडिदिनुहोस्, बच्चा कहीँ जानेवाला छैन। हुन्छ नि मान्छेमा समस्या, 5-6 वटा बच्चा लिएर हिँडिरहेको हुन्छन्, बच्चा ए बच्चा छ अहिले सपिङ नगरौँ, तर त्यो यहाँ त्यस्तो हुँदैन। आउनु त पानी पऱ्यो, ए एकछिन शीतलमा बसेर अनि जाउँला, घाम लाग्यो गर्मी छ, त्यस्तो यहाँ हुँदैन। यहाँ आनन्द तपाईँ शीतलमा बसेर बिना पानी पर्यो, झमझम पानी पर्यो, हावाहुरी लाग्यो, नो टेन्सन, आनन्दसित सपिङ गरेर यहाँभित्र रिल्याक्ससित बसेर बाहिरी वातावरण शान्त भएपछि आनन्दसँग जान सक्नुहुन्छ। र आउने निकट उसमा हामीले गर्न त्यो पनि अझ यसलाई परिमार्जन गरेर कसरी हुन्छ यो मार्केटलाई बढीभन्दा बढी ग्राहक भित्र्याउने गर्ने हाम्रो चाहिँ उद्देश्य त्यो रहन्छ। हामी विभिन्न कन्सर्टहरू गर्ने प्रयासमा छौँ। विभिन्न जस्तै हामीले गत उसमा चाहिँ एउटा फुड फेस्टिभल गरेर हामीले एउटा कार्यक्रम सुरुवात गरेका छौँ। हामी भर्खर एउटा उदाउँदो उसमा छौँ, होइन? त्यो हामीले धेरै प्लानहरू हामी ल्याउँछौँ र ल्याउँदै पनि छौँ। हामीले सुरुवातमै एउटा फुड फेस्टिभल गरेर एउटा गऱ्यौँ, त्यसको रिपोर्ट राम्रो आयो, रिजल्ट राम्रो आयो। अनि मान्छेहरू उहाँहरूले हामीलाई भन्नुभयो यो कार्यक्रमहरू कहिले गर्नुहुन्छ। अब जति कुपनको अवधारणाहरू ल्याइरहेछौँ। एउटा मार्केटमा हामीले एउटा पसलमा अब निकट भविष्यमा हामीले चाहिँ नि एउटा कसैले चाहिँ सामान किन्यो, अनि त्यो पसलमा सामान किनेपछि उसलाई हामी कुपन व्यवस्था गरेर आउने दिनहरूमा चाहिँ नि उसलाई त्यहाँबाट अरू गिफ्टहरू दिने त्यो गर्ने हामीले प्लान गरिरहेछौँ।
जस्तो प्लानिङ छ, अब कसरी हुन्छ साहारा सुपर मार्केटलाई राम्रो बनाउनुको लागि योजना बनाइरहनु भएको छ। अब तपाईँहरूले चाहिँ आफ्नो तरिकाबाट गरिरहनु भएको छ। अब ग्राहक महानुभावहरूलाई पनि अब एकचोटि आइदिनु होला, नयाँ मार्केट हो होइन, एकचोटि अवलोकन गरिदिनु होला, यहाँ भएका सामानहरूलाई चाहिँ खरिद गरिदिनु होला होइन भन्न चाहनुहुन्छ होइन?
त्यही हो, यहाँ नयाँ नयाँ भेराइटीका मालहरू पनि छन्। अब त्यो सबै तपाईँहरूले यहाँ पाउनुहुन्छ एउटै छातामुनि। काहीँ बाहिर 10तिर मैले अघि नै पनि यो उल्लेख गरिसकेँ, काहीँ बाहिर 10तिर कुदिरहनु पर्ने समयको तपाईँहरूसँग हुँदैन, होइन? ग्राहकहरूले बुझ्नुहुन्छ। अहिले एउटै छातामुनि आएर सबै कुरो गर्न पाइन्छ, सबै परिवार आउन पाउनुभयो, मजाले आनन्द दायाँ बायाँ घुमेर यहाँ रिल्याक्ससित सामान मुड फ्रेस बनाएर सामान किन्न पाइयो। कि यो एउटा युरोपियन स्टाइलको सामान बेच्ने यो थलो हो। अहिले हाम्रो नेपालमा त्यस्तो कन्सेप्टको मार्केटहरूको आवश्यकता भइसक्यो। मान्छेसँग टाइम छैन, ग्लोबलाइजेसन भइसक्यो, मान्छे यत्रो अहिले मैले उल्लेख गरे अनुसार यत्रो हत्केलाभित्र रहेर काम गर्नुपर्ने अवस्था छ भने त्यो समयमा एउटा निश्चित समयमा आएर निश्चित समयमा एउटा सामान किनेर ऊ आफ्नो घर जान सक्छ।
हस्, thank you so much, thank you so much. कुराकानीको लागि समय छुट्याइदिनु भयो। साहारा सुपर मार्केटले चाहिँ राम्रो गरोस् होइन। Thank you so much, thank you.
हुन्छ, धन्यवाद।